आमासँगै बस्न चाहिँ एकदमै ठुलो सपना छ मलाई। म सफल।
कहिलेकाहीँ सफलताको चमकभन्दा पछाडिका आँसुहरू धेरै गहिरा हुन्छन् र त्यही आँसुहरूको कथा बोकेर अगाडि बढेकी एक नाम हो रञ्जिता विश्वकर्मा।
म सानैबाट आमाबाट टाढा टाढा छु नि त।
The voice of Nepal season 7मा top 8सम्म पुग्न सफल रञ्जिताको यात्रा केवल एउटा गायन प्रतियोगिताको यात्रा मात्र होइन, यो सङ्घर्ष, आँसु र अपुरो सपना बोकेको कथा हो। तपाईँसँग कोही हुनुहुन्थेन है, परिवार अथवा आफन्तहरू कोही हुनुहुन्थेन तपाईँलाई सपोर्ट गर्ने?
सङ्घर्ष त सबै सङ्घर्ष सङ्घर्ष छ नि जिन्दगी नै।
सानै उमेरमा बाबाको छाया गुमाएकी रञ्जिताको जीवन कहिल्यै सजिलो भएन।
बाबा भइदिए भए, फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो भइदिए भए मैले कस्तो राम्रो पढ्थेँ होला जस्तो लाग्छ। सानोमै त अब बाबा भएन, बित्नु भयो नि त। अनि बाबा बितिसकेपछि दाइ दिदीहरू पनि बिचल्ली भइयो क्या। हामी चाहिँ अलिकति सानो सानो एकदमै सानो थिएँ म त, झन् 2-3 वर्षको थिएँ। अनि
घरमा गरिबी, परिवारमा अभाव र जिम्मेवारीको भारी, तर त्योभन्दा सबैभन्दा माथि थियो उनको आवाज र सपना।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमी।
आफ्नो जीवनको कठिन मोडहरू पार गर्दै उनले काठमाडौँमा आएर दोहोरी साँझमा काम गर्दै आफ्नो सङ्घर्षको यात्रा सुरु गरिन्। रातभरि गीत गाएर दिनभरि जीवनसँग लड्ने यही थियो उनको दिनचर्या।
दोहोरीमा काम, राति काम गर्थेँ, बिहान 4-5 बजिसक्थ्यो कि घर आउने बेला। अनि नसुतिकन के अनि आएर सिधै ड्रेस लाएर अनि कलेज जान्थेँ कि। म कहिल्यै पनि सोचेको थिइनँ मैले दोहोरीमा काम गर्छु होला भनेर त्यो। अनि तर नसोचेको भए अनि दोहोरी साँझमा काम गर्दै गरेँ।
सबै सङ्घर्षको बीचमा एउटा सानो तर ठुलो सपना थियो, यदि म फाइनलमा पुगेँ भने आमालाई भोइस अफ नेपालको स्टेजमा ल्याएर उहाँकै अगाडि गीत गाउने। तर कहिलेकाहीँ जीवनको सबै सपना पुरा हुन दिँदैनन्। उनको त्यो चाहना अधुरै रह्यो।
यो स्टेजमा आमालाई एकचोटि चाहिँ टेकाउँछु भन्ने कत्रो धोको थियो कि, अनि त्यो चाहिँ पुरा भएको थियो भएन। अनि त्यही चाहिँ धेरै दुःख लाग्छ, सबैभन्दा धेरै दुःख लाग्छ, किनकि मेरो त सबैभन्दा नजिक आमा हुनुहुन्छ नि त।
रञ्जिताको यात्राको अर्को भावुक पक्ष के थियो भने जब उनी भोइस अफ नेपालको अडिसन दिन गइन् त्यो कुरा कसैलाई पनि थाहा थिएन। न त उनका साथमा कोही थिए, न त उनलाई हौसला दिने भिड।
भोइसमा सुरु सुरुमा पनि एक्लै जाने, एक्लै गाउने होइन, अनि एक्लै पास हुने, एक्लै आउने, घरमा खुसी मनाउने।
सेलेक्ट हुँदा खुसी हुने पनि उनी एक्लै, हार्दा चुपचाप आँसु झार्ने पनि एक्लै, खुसी हुँदा हाँस्ने पनि एक्लै, दुःख हुँदा रुने पनि एक्लै।
खुसी रुन्थेँ पनि एक्लै, हाँस्थेँ नि एक्लै कि। म त सिलेक्ट हुन्थेँ होइन, अनि घरमा आएर खुसी, एक्लै खुसी हुन्थेँ नि त। पछि पछि चाहिँ अब भोटिङमा पुग्दै गएपछि दाईहरू जोडिँदै जानुभयो।
स्टेप बाई स्टेप अघि बढ्दै जाँदा उनको यात्रा कसैले नदेखेको एउटा मौन सङ्घर्ष थियो।
सानै उमेरमा, 20-21 वर्षको उमेरमा यति धेरै सङ्घर्ष बुझ्नुभएको।
सिसी क्यामेरा हुन्थ्यो, क्लासमा सुत्न पाउँदैन थियो, अनि जाने टोइलेटमा गएर अनि डस्टबिनमा यसो टाउको राखेर एकछिन सुत्थेँ कि, बिहोसै जस्तो भइन्थ्यो क्या। त अब सुतेको हुन्न थियो नि त कति घन्टा, रातभरि दोहोरीमा काम। अनि
जब आज उनको नाम लिइन्छ त्यो केवल एक प्रतियोगीको नाम होइन, त्यो हिम्मतको कथा हो, सङ्घर्षको आवाज हो र एक छोरीको अपुरो सपनाको गीत हो।
हुन्छ नि दाइ, के अरे अब जस्तै बाबा मम्मी स्ट्रङ भइदिनु भएको भए त दोहोरीमा काम गर्न पर्थेन होला, पढाइलाई पनि राम्रो बनाउँथ्यो होला। मलाई फेरि पढ्न र गाउन दुवै सँगसँगै इच्छा लाग्छ कि मलाई। म आउट भयो भने मेरो आमा नि रुनुहुन्छ होला, दुःख मान्नुहुन्छ होला सँगै भइराख्दाखेरि। एक्लै चाहिँ म आफू पर्सनली एक्लै हुन्थेँ, तर मैले जित्दाखेरि सोसियल मिडियातिर त्यो खुसीहरू हुन्छ नि सब फेरि लाखौँमा हुन्थ्यो क्या त्यो खुसीहरू त। पर्सनली चाहिँ म आफै वाच गर्दा चाहिँ एक्लै हुन्थेँ कि, तर त्यस्तो सोचे जस्तो नहुँदो रहेछ। अनि अलिकति दुःख चाहिँ लागेको थियो।
रञ्जिता विश्वकर्माले फाइनलको स्टेज नपुगे पनि उनले हजारौँ दर्शकको मनमा आफ्नो आवाजको छाप छोडिसकेकी छिन्, किनकि केही आवाजहरू ट्रफीले होइन, आँसु र सङ्घर्षले अमर हुन्छन्। रञ्जिता विश्वकर्माको आवाज पनि त्यही आवाज हो, सङ्घर्षले जन्माएको, पीडाले फकाएको र सपनाले उज्यालो बनाएको आवाज। यस्तै सङ्घर्षका कुराहरू गरेका छौँ, पुरा अन्तर्वार्ता हेर्नुहोला।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामीसँग निकै नै मिठो स्वरकी धनी, भोइस अफ नेपाल सिजन 7 को टप 8सम्म पुग्न सफल हुनुभएको रञ्जिता विश्वकर्मा हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ।
Thank you so much दादा।
ओके, कस्तो भइरहेको छ जर्नी? त्यसो त भोइस अफ नेपाल नै सकिसकेको छ, यहाँको साङ्गीतिक यात्रा कस्तो भइरहेको छ अहिले?
हजुर, साङ्गीतिक यात्रा जे सोचेको थिएँ आजभन्दा केही वर्ष अगाडि सोचेको थिएँ त्यस्तै नै आज त्यो पिकमै चलिरहेको छु। एकदमै राम्रो भइरहेछ, रेकर्डिङहरू भइरहेछ, खुसी लागिरहेछ।
ओके, तपाईँ त अलिकति अलि अनौठो तरिकाले प्रवेश हुनुभयो होइन भोइसमा, पब्लिक चोइसबाट तपाईँ छनौट हुनुभयो। त्यो पब्लिक चोइसबाट छनौट हुँदाखेरि चाहिँ त्यो अनुभव कस्तो फिल हुनु लाग्यो सुरुमा होइन? अब मान्छे त धेरै सङ्घर्ष गरेर अथवा भनौँ त्यो कुरेर त्यहाँसम्म पुग्नलाई धेरै अडिसनहरू पार गर्नु पर्थ्यो भने तपाईँ त सिधै पब्लिकले पुग्नुपर्छ भनेर तपाईँलाई पुऱ्याउनु भयो होइन उहाँहरूको मायाले गर्दा। त्यो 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 खुसियाली चाहिँ सम्झौँ न, कसरी सम्झिनुहुन्छ त्यसलाई चाहिँ?
पब्लिकबाट हेर्दा चाहिँ सजिलो हो, तर खासमा अझै गाह्रो हो कि यो बरु डिजिटल दिएर सिलेक्ट भइएको भए थाहा हुन्थ्यो नि त।
ए हो,
मेरो चाहिँ कस्तो थियो भनेदेखि अडियन्सबाट जाँदाखेरि पनि एक दिन राति हेरेँ, 5 दिनसम्म हाम्रो अडियन्सबाट लिने भन्ने थियो कि।
ए
अनि एक दिन सुटिङ भइसकेको थियो त्यो दिन चाहिँ, अनि अडियन्सबाट ठ्याक्क पिक गर्ने, एकजनालाई पिक गर्ने भनेको थाहा पाएपछि भोलिपल्ट गएँ म, 3 दिन 4 दिनसम्म पनि मेरो पालो आएको थिएन कि, त्यति धेरै आउनु भएको थियो कि अडियन्सबाट पनि।
ए
त्यही जस्तो मैले अडिसन दिएँ त्यस्तै अडिसन दिनलाई धेरैजना आउनुभएको थियो कि। अनि मेरो चाहिँ लास्टको दिन पालो आएको थियो त्यहाँबाट। अनि ट्याक्क गाएर गएँ, मलाई त थाहा पनि थिएन। मैले ठ्याक्क गाएपछि हुटिङ चाहिँ एकदमै धेरै आएको थियो अडियन्सबाट। अनि मै सिलेक्ट भएको रहेछु, म त गाएर हिँडिसकेको थिएँ कि त्यो राति।
ए हो,
अनि गाएर हिँडिसकेपछि पछिबाट फोन आयो मलाई नि, अनि तपाईँ चाहिँ सिलेक्ट हुनुभयो भन्दाखेरि त अब ला कसरी भन्ने भएको थियो।
ए
प्रिपेयरै थिइनँ नि त त्यो चिजहरूको लागि, म त खुसी मनाउनलाई प्रिपेयरै थिइनँ। ठ्याक्क त्यो पाएपछि त अर्कै खुसी भयो।
त्यही त 2-3 दिनसम्म वेट गर्नुभयो आउला कि पालो आउला कि भनेर, लास्टमा गाएर निस्किन्छु भनेपछि भरे त्यो वेट गरेको परिणाम राम्रै तरिकाले आयो होइन?
राम्रो आयो।
निस्किन्छु भन्नाले ल अब म सेलेक्ट हुँदिनँ भनेर निस्किनु भएको थियो कि त्यो अनुभवलाई अलिकति सेयर गर्नु।
नै यस्तो थियो, अडियन्सबाट पनि ठ्याक्क त्यो विज्ञप्ति हेरेँ नि मैले, जब अडियन्सबाट यसरी छ है भनेर न्युज थाहा पाएँ नि मैले।
हजुर।
त्यसपछि चाहिँ जहिले अनि भोइसको सुटिङ हुने स्टुडियोमा म 3 दिनसम्म लगातार बिहान 10 दिन 2 बजीतिर जाने, दिउँसो जाने, अनि सुटिङ नसकुन्जेलसम्म बस्ने, मान्छे यतिजना हात उठाउँदा नि पालै नआउने कि त्यति धेरै हुनुहुन्थ्यो। अनि जहिले 10 बजीसम्म राति सुटिङ सकुन्जेलसम्म बस्ने सक्नु, त्यो लास्ट दिन चाहिँ अब नहुने रहेछ, यो नपाउने, मेरो पालो नआउने रहेछ, जान्छु भनेर हिँड्न लाग्दाखेरि ठ्याक्क अनि सुशील दाइले अनाउन्स गरेर ल अब चाहिँ अडियन्सबाट लिने है भन्ने लास्ट दिनमा।
ए
अनि आज पनि पालो नआउने त होला नि भनेर बसिरहेको थिएँ। ठ्याक्क मेरो हातमा माइक आएको थियो कि त्यो दिन चाहिँ, अनि लक्किली माइक आएको थियो। अनि गाएर निस्किन लागेको थिएँ कि म चाहिँ खासमा, पालो यत्रो दिन त पालो आएन, आज नै आउँदैन भनेर निस्किलागेको थिएँ। एकजना दाइले कहाँ गएको भनेर गाली गरेर त्यो त्यहाँको काम गर्ने दाइले रोक्नु भएको थियो कि मलाई।
ए
अनि त्यसरी पालो आएको थियो कि मेरो, अनि गाएर निस्केको कि गाईवटी अडियन्समा गाएँ, हुटिङ आयो, त्यति उति बेलै रिजल्ट आएको थिएन कि, पछि रिजल्ट आएर फोन गर्ने भन्नुभएको थियो कि। अनि गाएर डिटेल टिपाएर हिँडिहालेको थिएँ कि म चाहिँ।
ए
अनि लास्टमा त पालो आएछ। राति घर पुग्दाखेरि भोलिपल्ट उठ्दाखेरि त ल हजुर चाहिँ यस्तो यस्तो छ भने कल आयो। अनि ठ्याक्क फेरि ब्लाइन्ड भोलिपल्टै थियो कि, न प्र्याक्टिस स्र्याक्टिस केही पनि छैन। अनि ट्याक्क त्यति बेलै सुरहरू मिलाउनु भयो, मिलाइदिनु भयो।
ए
अनि अब आफू गाइरहेको थियो नि त, यता गाइराख्ने कामै गाइराख्ने थियो, गाइयो, ठ्याक्क घुम्नुभयो।
अनौठो तरिकाले पालो आउँदैन होला अथवा सेलेक्ट हुँदैन होला भनेर यहाँसम्म पुग्नुभयो।
हुँदैन होला।
सन्तुष्टि चाहिँ कतिको हुनुहुन्छ नि टप 8सम्म एउटा प्रतिस्पर्धा गरिसकेपछि विनरै हुन्छु भनेर लागेको मान्छे विनर हुन्छु होला अथवा विनरै बन्नुपर्छ भनेर लागिन्छ, तर टप 8सम्म मात्रै पुग्दाखेरि चाहिँ सन्तुष्टि होइन म अझै अगाडि जान सक्थेँ होला भन्ने चाहिँ त्यो खटपट चाहिँ कतिको छ?
खटपट त छ, आफू जति माथि पुग्यो त्यति झन् माथि जाउँ भन्ने इच्छा हुन्छ नि त। अनि त्यो चाहिँ तर मेरो चाहिँ मिट भइसकेको थियो कि, कसरी मिट भयो भन्दाखेरि अडियन्सको माया यति धेरै पाइसकेको थिएँ कि मैले, अझै पनि पाएको छु कि मैले धेरै अडियन्सको माया पाएपछि विनर भएपछि पनि त्यही अडियन्सले माया गर्ने त हो नि। अनि त्यो विनर भएर पनि फेरि अडियन्सको माया पाइनँ भने त त्यो असन्तुष्टि त छँदैछ। तर पनि आफू यतैबाट आउट भएँ अनि माया पाएँ, त्यो नै मेरो लागि चाहिँ विनर बराबरको खुसी हो कि खासमा।
त्यही हो।
कति पार्टिसिपेन्टहरूलाई चाहिँ जस्तो म त यसरी निस्किन बाहिरिनु पर्ने नै होइन, मेरो त मेरो कन्फिडेन्ट यतिसम्म थियो अथवा म यहाँसम्म पुग्नुपर्ने खालको लेभलको मान्छे हो म भन्ने हुनुहुन्छ क्या, लाग्छ क्या आफूले आफ्नो भोटको गरे अनुसार अथवा रेस्पोन्सको अनुसार। तपाईँलाई चाहिँ त्यो छ कि छैन, म यति छिटो बाहिरिनु हुँदैन थियो भन्ने चाहिँ त्यो चिज लागेको छ कि छैन?
एक त अब सेमी फाइनलसम्म आउनु नै सबैभन्दा ठुलो एचिभमेन्ट हो। अनि लाग्थ्यो जसरी बाहिर सपोर्ट देख्थेँ नि मैले, जुन खालको रन्जिता हरेक पोस्टमा, भोइसको पोस्टमा होस् या सबैको पोस्टमा के इभन कति ट्याग आउँथ्यो आउँथ्यो कि मलाई त रन्जिता रन्जिता भनेर। त्यो अनुसार त फाइनलिस्ट भएर विनरै हुन पाएको भए त के नै हुन्थ्यो भन्ने लाग्थ्यो लाग्न त, तर त्यस्तो सोचे जस्तो नहुँदो रहेछ। अनि अलिकति दुःख चाहिँ लागेको थियो, तर ठिक छ, जहाँसम्म आफूलाई लेखेको थियो त्यहीँसम्म पुगेँ। हिजोको दिनमा सिलेक्ट त हुन्छु कि हुँदिनँ, अडियन्समा पालो त आउँछ कि आउँदैन, यो सिजनमा रहन्छु कि रहन्न भन्ने दिनदेखि आएर सेमी फाइनलसम्म आउनु त एकदम मेरो एउटा सपना नै, त्यो ड्रिम नै हो नि खासमा। त्यो म त घरिघरि त म साँच्चीकै यहाँ पुगेको छु र भन्ने खालको पनि फिल हुन्थ्यो कि मलाई कहिलेकाहीँ। अनि त्यही भएर छैन त्यस्तो अरू के।
अब तपाईँको अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि हेर्ने हो भने साङ्गीतिक क्षेत्रमा त हुनुहुन्छ नि, तर दोहोरी साँझमा काम गरेर काम गर्दा गर्दै त्यहाँनिर हुनुहुन्छ होइन। अन्त त्यसो पछि समयमा धेरैजना पार्टिसिपेन्टहरू जहाँ जो जानुहुन्छ उहाँहरू चाहिँ ब्याकग्राउन्डहरू हेर्ने हो भने त्यस्तै त्यस्तै साङ्गीतिक क्षेत्रकै हुन्छ। त्यही दौरानमा तपाईँ पनि दोहोरी साँझमा काम गरेर त्यता जानुभयो। कहिले सोच्नु भएको थियो जस्तो दोहोरी साँझमा काम गर्ने मान्छे एउटा गायिकाको रूपमा प्रस्तुत भएको मान्छे म चाहिँ यति ठुलो रियालिटी सोमा जान्छु, सेमी फाइनलसम्म पुग्छु भन्ने चाहिँ सोच आउँछ क्या त्यो पहिलातिर चाहिँ?
पहिले खासमा मेरो चाह पहिल्यैबाट, धेरै पहिलाबाट हो। अनि सिजन त्यति बेला अलि अलि अगाडि चाहिँ उमेर पनि पुगेको थिएन। पछि पछि आउँदाखेरि विविध कारणहरूले अब भिडियो पठाउनु पर्थ्यो नि त त्यहाँ डिजिटली, आफूसँग फोनहरू राम्रो हुन्न थियो, अनि त्यो चित्त बुझ्दो त्यो उहरू नै आउँदैन थियो कि। अनि यो पालि पनि त्यही नै भएको थियो कि खासमा। अब फोन आफूसँग राम्रो थिएन, अब राम्रो भिडियो बनाएर हाल्न पऱ्यो, अनि साथीहरूसँग डर लाग्ने। अनि पछि दोहोरी साँझमा काम गर्दाखेरि मेरो इच्छा त पहिल्यैदेखि थियो नि त म यो ठाउँमा जान्छु, तर यति माथिसम्म आउँछु चाहिँ सोचेको थिइनँ क्या मैले। अब जस्तो ब्लाइन्डै कटिदिए पनि हुन्थ्यो, मलाई कति रहर थियो नि त त्यो स्टेज त हामीलाई एकदमै महत्त्वपूर्ण छ क्या, हामी कलाकारको लागि थाहा हुन्छ त्यो स्टेज। अनि ब्लाइन्डै कटिदिए हुन्थ्यो भन्ने बेलासम्म ला सेमी फाइनलमा आइदिरहेँ म त।
है, त्यो नि विनर जस्तो भयो नि होइन, केही नसोच्नु र यहाँसम्म पुग्नु भने विनर जस्तो भयो।
भोटिङसम्म आउनु सबैको बसको बात हुँदैन क्या, त्यो भोटिङसम्म बहुत गाह्रो छ क्या त्यहाँसम्म आइपुग्न। कतिजनालाई पछाडि छोडेर भोटिङसम्म पुगेका हुन्छन्, अनि भोटिङमा आएर पनि सेमी फाइनलमा आउनु त अनि यो त धेरै ठुलो कुरा हो नि हाम्रो लागि त जस्तो लाग्छ।
धेरै राम्रो, आफूले जे पाएको छु त्यसलाई सन्तुष्टि अथवा त्यहीलाई नै राम्रो सोच्नु पनि धेरै राम्रो कुरा हो। ओके, जस्तो यो ठाउँसम्म आइपुग्नलाई भोइसको कुरा गर्दाखेरि भोइसमा सबभन्दा धेरै सपोर्ट गर्ने, तपाईँलाई यहाँसम्म चाहिँ पुग्नुपर्छ है भनेर त्यो ऊर्जा दिने व्यक्तिलाई यदि सम्झिनु पऱ्यो भने कसलाई सम्झिनुहुन्छ यतिखेर?
धेरैजना हुनुहुन्छ जस्तै सपोर्ट गर्ने चाहिँ अब मेरो दिदी, आमा, अनि यता काठमाडौँमा पनि दाईहरू हुनुहुन्थ्यो, आफूले चिनेको दाईहरू, अनि उहाँहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो। मुख्य त अब आफूमै हुनपर्छ एउटा कन्फिडेन्स त, म आफैभित्र पनि कन्फिडेन्स थियो। अनि परिवारदेखि लगायत र काठमाडौँमा चाहिँ दाईहरू हुनुहुन्थ्यो कि एक दुईजना दाईहरू, उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको थियो क्या मलाई। जब जुन दिन भोटिङमा पुगेँ म, अनि म चाहिँ खासमा कस्तो थियो भनेदेखि अघि पनि हजुरलाई भने मैले, एक्लै जाने एक्लै गाउने होइन, अनि भोइसमा सुरु सुरुमा पनि अनि एक्लै पास हुने एक्लै आउने घरमा खुसी मनाउने थिएँ कि म।
ए, त्यो दौरानमा तपाईँसँग कोही हुनुहुन्थेन है, परिवार अथवा आफन्तहरू कोही हुनुहुन्थेन तपाईँलाई सपोर्ट गर्ने त हुनुहुन्थ्यो नहुने होइन, तर त्यो ठाउँमा चाहिँ एक्लै हुनुहुन्थ्यो, एक्लै जानुभयो, एक्लै जित्नुभयो, एक्लै अगाडि बढ्नुभयो, एक्लै खुसी हुनुभयो।
अनि एक्लै आएको
त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ? जस्तै आफ्नो फ्यामिलीहरू त्यो सँगसँगै खुसी हुनु पाएको भए, रमाइलो मानिदिनु भएको भए भन्ने चाहिँ कतिको फिल गर्नुहुन्छ?
मैले सम्झिन्थेँ, धेरै सम्झिन्थेँ। अब आमा भइदिएको भए हुन्थ्यो, दिदीहरू भइदिएको भए हुन्थ्यो, सम्झिन्थेँ। तर अहिले मसँग साथमा नभए पनि मेरो सफलतामा चाहिँ उहाँहरू आफ्नै ठाउँबाट धेरै खुसी हुनुहुन्छ भन्ने सम्झिन्थेँ सबैभन्दा धेरै चाहिँ। अनि त्यो खुसी रुन्थेँ पनि एक्लै, हाँस्थेँ नि एक्लै कि म त सिलेक्ट हुन्थेँ होइन, अनि घरमा आएर एक्लै खुसी हुन्थेँ नि त। पछि पछि चाहिँ अब भोटिङमा पुग्दै गएपछि दाईहरू जोडिँदै जानुभयो, अनि साथीहरू पनि त्यसपछि चाहिँ जोडिँदै जानुभयो, उसलाई सपोर्ट चाहिएको छ है अहिले भनेपछि। अब अहिले नाम लिएर साध्यै हुन्न क्या, किनकि मलाई त धेरै सपोर्ट आएको थियो नि त। एकदमै नजिक नजिकको दाईहरू पनि हुनुहुन्थ्यो मेरो, समय मिले मैले नाम लिनेछु होइन।
पक्कै पनि जस्तो भोइसमा जति पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ प्रतिस्पर्धा गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ धेरै सबैजना फ्यामिलीहरू आउनुहुन्छ क्या, काका काकी मामा माइजू सबैजना त्यो खुसियाली व्यक्त गर्न, चाहे अगाडि बढ्न होस् पछाडि हट्न होस्, जेसँग भने त सपोर्ट गर्नको लागि आफ्नो मान्छेलाई। तर तपाईँले भन्नुभएको जस्तो त अलिकति अनौठो लाग्यो क्या, एक्लै म त एक्लै जितेँ भन्यो भने एक्लै खुसी हुन्छु, त्यहाँ जे भए पनि म एक्लै रमाउने हो कोठामा आएर एक्लै भन्नुभयो। आफन्तलाई एकदम धेरै मिस गर्नुभएको भएन त होइन अरूको हेरेर?
त्यहाँ हेर्दाखेरि छर्लङ्गै देखिन्छ कि सुरुदेखि अन्तिमसम्म मेरो फ्यामिली कोही पनि त्यहाँ जानुभएको छैन कि, किनकि त्यहाँसम्म आउने त्यो अवस्थै थिएन नि त मेरो त। अनि मलाई फेरि डर पनि लाग्थ्यो कि अब के होला के होला भनेर डर पनि लाग्थ्यो। तर एक्लै चाहिँ म आफू पर्सनली एक्लै हुन्थेँ, तर मैले जित्दाखेरि सोसियल मिडियातिर त्यो खुसीहरू हुन्छ नि सब फेरि लाखौँमा हुन्थ्यो कि त्यो खुसीहरू त। पर्सनली चाहिँ म आफै वाच गर्दा चाहिँ एक्लै हुन्थेँ कि म त्यो चिजहरू हेर्न ह्यान्डल गर्न चाहिँ म त्यति बेला एक्लै हुन्थेँ कि। अनि तर सोसियल मिडियातिर फोन गरेर त्यो त छँदैछ नि, त्यो त भयङ्कर थियो मेरो त।
त्यो ठाउँमा नै मलाई सोध्न मन लाग्यो क्या, जस्तो तपाईँले भन्दाखेरि अलिकति अनौठो फिल माने मैले पनि, हाम्रो हेर्ने दर्शकहरूले पनि ए हो र एक्लै पो हुनुहुन्थ्यो भन्ने त पक्कै पनि लाग्छ होला होइन। जस्तो अरूहरूको मैले अघि पनि भने अरूहरूको देख्दाखेरि चाहिँ आफूलाई पनि मेरो मान्छेहरू पनि भइदिनु भएको भए, यो खुसियाली मेरो मान्छेहरूले पनि यो खुसियालीमा साथ दिनुभएको भए भन्ने चाहिँ एक्लै चाहिँ त्यो कतिको आफू इमोसनल बन्नुभयो त्यो कुराहरूले?
धेरै इमोसनल बनाउँथ्यो नि, सबैको मम्मीहरू आउनुहुन्थ्यो, इभन ब्लाइन्डमा पनि कतिको फ्यामिलीहरू ल्याउनु भएको थियो। अनि मलाई चाहिँ अब के थियो, यत्रोसम्म त आइसकेँ, सेमी फाइनलसम्म त आइसकेँ, अनि फाइनलिस्ट भएँ भने चाहिँ यो स्टेजमा आमालाई एकचोटि चाहिँ टेकाउँछु भन्ने कत्रो धोको थियो कि। अनि त्यो चाहिँ पुरा भएको थियो भएन। अनि त्यही चाहिँ धेरै दुःख लाग्छ, सबैभन्दा धेरै दुःख लाग्छ, किनकि मेरो त सबैभन्दा नजिक आमा हुनुहुन्छ नि त, कोही पनि हुनुहुन्न, दिदीहरू त हुनुहुन्छ, तर इच्छा चाहिँ कि आमालाई त्यो स्टेजमा एकचोटि चाहिँ चढाउँछु, यो फाइनलिस्ट जसरी पनि हुन्छु भनेर, तर भइनँ कि।
किन त्यो कुरा किन सम्भव भएन?
त्यो चाहिँ दुःख लाग्छ। भोटिङ पुगेन नि त।
अनि त्योभन्दा अगाडि पनि त जस्तै आमालाई त्यो ठाउँमा उभ्याएर छोरीको त्यो प्रगति, त्यो सेमी फाइनल पुग्नु त ठुलो प्रगति हो नि त होइन। अनि आमालाई चाहिँ ल्याउँछु त्यहाँनिर चाहिँ देखाउँछु भन्ने चाहिँ त्यो लागेन त्योभन्दा अगाडि चाहिँ?
कस्तो भयो मलाई चाहिँ अब म यो राउन्ड गर्छु होला भन्ने कन्फिडेन्सै हुन्न थियो कि। अब आफू पहिला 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 पनि एकदमै धेरै प्रसिद्ध त्यो दाइ दिदीहरू ठुलो ठुलो हुनुहुन्थ्यो नि त। अनि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि म आउट भयो भने मेरो आमा नि रुनुहुन्छ होला, दुःख मान्नुहुन्छ होला सँगै भइराख्दाखेरि, त्यो लाग्थ्यो र मैले बोलाउँदिनँ थिएँ क्या आमालाई। अनि इभन कसैलाई पनि मैले चाहिँ त्यो भन्नुको कारण फेरि पहिला पहिला धेरै असफलता देखेर कि खासमा मैले अब अरू अरू सोहरूमा गएँ या त गीतहरू आयो नि त, तर जहिले पनि असफलता देखेको कारणले अनि यो असफलता चाहिँ देखाउँदिनँ, पछि सफल भएछु भने, पास भएछु भने सुनाउँछु, फेल भएछु भने आफैसँग राख्छु भन्ने त्यो थियो क्या मेरो मनमा। त्यही भएर नै हो खासमा मैले नबोलाएको। अनि जहिले पनि म अब भोइसको सुट त अलि अलि दिन अगाडि नै हुन्थ्यो नि त पहिला पहिला त। अनि सिलेक्ट भइसकेपछि अनि बल्ल फोन गरेर सुनाउँथेँ कि म सिलेक्ट भएँ है भनेपछि बल्ल खुसी मात्र दिन्थेँ कि, म आउट भएछु भने चाहिँ मैले भन्दैन भनेर त्यो भएको कारणले नबोलाएको कि।
ओके।
तर सेमी फाइनलमा पुगेपछि फाइनलिस्ट भइसकेपछि त जे फर्स्ट सेकेन्ड थर्ड फोर्थ भइहाल्थ्यो। अनि आमालाई जसरी पनि बोलाउँछु भनेर चाहिँ त्यहीँ चाहिँ पुगिनँ, त्यही अलिकति खट्किन्छ।
है त्यो मनमा एकदम खड्किन्छ होला है, दुःख लाग्छ होला, आमाको एउटा आमालाई देखाउने एउटा सपना चाहिँ पुरा भएन अथवा अपुरै रह्यो भन्ने कुराहरूमा चाहिँ होइन। त्यसलाई चाहिँ अब कसरी के गरेर चाहिँ त्यो पुरा गर्छु जस्तो लाग्छ त?
त्यो पुरा गर्नको लागि म अझै मिहिनेत गर्नुपर्छ मैले। अनि अब त्यो रियालिटी सोले जुन फेम दियो मलाई, जुन अहिले भोइस अफ नेपाललाई त मैले यति धेरै thank you गर्छु कि मैले आउट भएर नि मलाई उनै छैन कि भोइस अफ नेपाललाई मैले त्यति धेरै मान्छु कि त्यहाँको डाइरेक्टर सरहरूलाई एकदमै धेरै मैले सम्मान गर्छु, मेरो कोचहरूलाई। तर त्यो मिट गर्नको लागि चाहिँ मैले सफल अझै मैले गीतहरू सफल हुन पऱ्यो मेरो। अनि मलाई अझै अडियन्सको धेरै दर्शकको माया पाएँ भने चाहिँ भोलि मैले एउटा राम्रो ठाउँमा मेरो आमालाई उभ्याउन चाहिँ सक्छु।
आमाको कुरा गर्दै गर्दाखेरि सोध्न मन लाग्यो, जस्तो आमालाई के गर्ने सपना छ? आमाको सपनाहरू पुरा गर्ने त्यस्ता के सपनाहरू छन्? त्यस्ता म चाहिँ यो गरेर देखाउँछु, आमाको लागि यो गर्छु भन्ने सपनाहरू?
धेरै ठुलो सपना छैन, किनकि एकदमै डर लाग्छ मलाई। तर म सानैबाट आमाबाट टाढा टाढा छु नि त, अनि सँगै आमासँगै बस्न चाहिँ एकदमै ठुलो सपना छ मलाई। म सफल भएपछि एउटा मैले सक्ने हुन्छ नि, एउटा सानो घर या जे भए पनि बनाएर अनि आफूसँगै आमालाई राखेर धेरै समय आमासँग बिताउनु मन छ, किनकि सानैबाट आमासँग समय बिताउनु पाएको छुइनँ कि मैले, कता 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 भइयो। अनि त्यही भएर आमासँग धेरै समय बिताउन चाहिँ ठुलो सपना छ मेरो।
तपाईँको आफ्नै छुट्टै सङ्घर्ष छन्
हजुर।
जीवनमा, भोगाइहरू, यात्राहरू, सङ्घर्षका यात्राहरू धेरै छन्। आमासँग सँगै नहुनुको रिजन अथवा त्यसरी सँगै नहुनुको यही सङ्घर्षको लागि अथवा कामको सिलसिलामा कि?
यस्तो के अरे सानोमै त अब बाबा भएन, बित्नु भयो नि त। अनि बाबा बितिसकेपछि दाइ दिदीहरू पनि बिचल्ली भइयो क्या। हामी चाहिँ अलिकति सानो सानो एकदमै सानो थिएँ म त, झन् 2-3 वर्षको थिएँ। अनि बिचल्ली बिचल्ली जस्तो भइयो। अनि पछि ठ्याक्क होस आएपछि चाहिँ मलाई फेरि गीत सङ्गीततिर एकदमै चासो भयो कि सानैमा, इभन 9-10 वर्षको उमेरदेखि नै। अनि मलाई चाहिँ सिक्न पर्छ, यो सङ्गीत सिक्नपर्छ भन्ने सबै त्यति बेला त्यो भयो कि। अनि त्यही कारणले चाहिँ म जहिले पनि रिक्वेस्ट गर्न थालेँ कि मैले अब घरको अवस्था त्यस्तै हुँदा हुँदै पनि मलाई चाहिँ सङ्गीत सिक्नलाई जसरी पनि काठमाडौँ लग्दे टाइपको मात्र जिद गर्न थालेँ कि मैले। अनि मेरो दिदी आउनुभयो काठमाडौँ, अनि दिदी मेरो माइली, मेरो आफ्नै माइली दिदी काठमाडौँ आएपछि अनि जसो एनी अब दिदी पनि बिचरा जागिर खानलाई आएको कि त्यहाँ गाउँमा नमिलेर, अनि जसो तसो गरेर दिदी आएको, मलाई प्लिज लग्दे भनेपछि अनि मैले काठमाडौँ आइयो। त्यति बेलै अझै सानो उमेरमा आइयो, बिचल्ली बिचल्ली अगाडि नै छँदै थियो। पछि काठमाडौँ आएपछि त अब 2-3 वर्ष नै घर जान्न थिएँ कि म चाहिँ, किन भने राम्रो एउटा सफल बन्छु अनि बल्ल घर जान्छु भन्ने त्यो मेन्टालिटी कि त्यत्रै उमेरमा।
ए है,
अनि आउँदै गएँ पछि अब अहिले त राम्रो हुँदैछ। अनि अब अहिले चाहिँ घरहरू जान्छु, आमालाई भेट्छु मैले, तर धेरै समय बस्न पाउँदिनँ नि त। अब यता पढाइ हुन्छ, क्लास हुन्छ, छुट्छ। अनि एक चाडपर्वमा पनि थोरै समय बस्छु, आइहाल्छु। त्यही भएर कस्तो इच्छा लाग्छ क्या आमासँग चाहिँ धेरै बस्न मन लाग्छ मलाई, समयहरू बिताउन मन लाग्छ, आमालाई घुमाउन मन लाग्छ। अनि
भेट भएको बेलामा चाहिँ जस्ता खुसीका कुराहरू हुन्छ नि त, भेट धेरै लामो समयपछि भेट भएपछि आमा भन्ने बित्तिकै त्यो अर्कै खालको मोह हुन्छ होइन? केही केही कुराहरू सम्झेर, खुसी पलहरू सम्झेर सँगै बसेर रुनुहुन्छ?
रुन्छ नि। म त बरु अझै म त अझै लक्की हो मेरो दाइ दिदीहरूभन्दा त। मेरो दाइ दिदीहरूले त झन् दुःख पाएँ, मैले भन्दा धेरै दुःख पायो। तर म त आमा र म त एकदमै साथी जस्तै छौँ क्या, हामी त कुरा गर्छौँ। अनि यस्तो यस्तो भयो है, अनि आमा अझै धेरै रुनुहुन्छ कि अब बेटर लाइफ दिन सकिनँ मैले, तिमीहरूले धेरै दुःख गर्नु पऱ्यो भनेर रुनु। अनि मैले होइन त्यस्तो होइन आमा, हामीलाई त कहाँ तपाईँले धेरै ठाउँमा धेरै माथि पुऱ्याउनु भयो भने सोचेको भन्दा माथि अहिले पुऱ्याउनु भयो भनेर रुन्छौँ।
ओके है।
मन भारी हुन्छ।
बाबा कति वर्षको उमेरमा बित्नु भएको?
धेरै सानो थियो होला म त, सायद 3 वर्षको थिएँ कि,
ए याद धेरै आउनु।
थाहा पाउँदिनँ मैले, थाहा पाउँदिनँ।
ए हो, कतिको मिस गर्नुहुन्छ आफ्नो बाबालाई चाहिँ?
गर्छु नि, अभाव खड्किन्छ। तर मैले चाहिँ बाबा त्यो छोराछोरी जन्माउनलाई एउटा बाउ र आमा चाहिन्छ भन्ने चाहिँ पछि पढेर थाहा पायो कि, त्योभन्दा अगाडि चाहिँ थाहै थिएन कि एउटा पुरै फ्यामिली हुनको लागि चाहिँ बाबा मम्मी भएपछि बल्ल हामी हुन्छौँ भन्ने कुरो नै मैले पछि पढेर अलिक ठुलो भएपछि थाहा पाएको कि, त्यस्तो मेन्टालिटी थियो कि त्यति बेला चाहिँ।
ए सुरुमा बाबा नै थाहा पाउनु चाहिन्छ। के कस्ता कस्ता सङ्घर्षका दिनहरू तपाईँले महसुस गर्नु पर्यो, देख्नु पर्यो?
सङ्घर्ष त सबै सङ्घर्षै सङ्घर्ष छ नि जिन्दगी नै। अनि धेरै अब सबैको सङ्घर्ष सबैलाई ठुलै त लाग्छ नि है, मलाई नि मेरो सङ्घर्ष ठुलो लाग्छ। र मान्छेले यो चाहिँ सङ्घर्ष हो भन्ने खालको सबै सङ्घर्ष भोगेँ जस्तो लाग्छ कि मलाई चाहिँ। अब जस्तै एक्लोपन त छँदैछ, फ्यामिलीबाट टाढा, परिवारबाट टाढा, आफ्नो सपनाको लागि परदेशै जस्तो छ क्या मेरो लागि काठमाडौँ चाहिँ। अनि अब कति चिजहरू अब मन मारेर हिँड्न पर्थ्यो। अनि सबै चिजहरू पुग्दैन थियो कहिले पनि, अझै पनि छ, अभावै अभाव छ। तर मलाई चाहिँ मेरो सपनाको लागि चाहिँ कहिले पनि म पछि चाहिँ हट्दिनँ, जस्तै अभाव भए पनि भन्ने खालको इच्छा थियो पहिल्यैबाट। र त्यो सुन्नु पनि हुँदो रहेछ, भगवान् हुनुहुँदो रहेछ, त्यो चिजहरू सुन्नु हुँदो रहेछ। दिनहरू बिस्तारै बिस्तारै पालो आउनु चाहिँ धैर्य गर्न जरुरी रहेछ।
बिर्सिन नसकिने त्यस्ता क्षणहरू, त्यस्ता दिनहरू जुन चाहिँ कहिले पनि नआओस् भन्ने खालका त्यस्ता क्षणहरू नि पार गर्नु पऱ्यो।
सायद मैले जति पनि म काठमाडौँ बसेँ, मैले एक एक पल बिर्सिनै नसक्ने पल छ दाइ।
त्यस्तो सेयर गर्नु
अब सबै क्षणहरू के, तर मलाई त्यो क्षणहरू त्यो सम्झिँदा कस्तो खुसी लाग्छ कि, यस्तो दिन नआओस् भन्ने जस्तो लाग्दैन कि मलाई चाहिँ। हिजोको दिनमा जति पनि म हिँड्थेँ होइन, जति पनि आफ्नो स्ट्रगल अझै पनि हिँड्छु म, अझै भोलिका दिनमा पनि हिँड्न पर्छ होला। तर हिजोको दिनमा जति पनि स्ट्रगल फेस थियो, अब हिजो एउटा क्लास जानलाई गाडी भाडा तिर्ने पैसा हुँदैन थियो भने आज पठाउ चढेर हिँड्न सक्ने क्षमता बनाएको नि त। अनि त्यो भएको कारणले त्यो गाडीमा हिँड्दा पनि मलाई आनन्द लाग्थ्यो कि, अनि गाडीमा हिँड्ने पैसा नभएर हिँड्दै म क्लास जान्थेँ, हिँड्दै आउँथेँ। त्यो क्षणहरू पनि कस्तो प्यारो लाग्छ क्या दाइ मलाई। हिजो त्यो हिँडेको थिएँ र त आज मैले पठाउमा हिँड्न सक्नेसम्म मैले त्यहाँसम्मको एउटा आफूलाई बनाएँ भन्ने जस्तो प्राउड लाग्छ कि, त्यही भएर।
जस्तो एक्लैका दिनहरू पनि कटाउनु भन्नुभयो नि, यो कुराहरू चाहिँ कस्तो, किनभने अलिकति म आफैलाई पनि सोध्न मन लाग्यो क्या। एक्लै बिताएका क्षणहरू, यो दुःख सङ्घर्षका क्षणहरू त भनिहाल्नुभयो, काठमाडौँ बस्दाखेरि पनि एक्लो महसुस हुने चाहिँ कोही नभएको अभाव हुने, अब मम्मीसँगै लामो समयसम्म भेट हुन्छ जसलाई चाहिँ कहिलेसम्म साथ छोड्न नपरोस् सपनै त्यही छ, मम्मीसँग सँगै भएर बस्न पाए हुन्थ्यो भन्ने नै सपना छ होइन। त्यस्तो क्षणहरूमा पनि काठमाडौँमा पनि एक्लै भएर बस्नु परेका त्यस्ता रातहरू, त्यस्ता दिनहरू पनि छन् भए
हरेक रात छन् नि दाइ, सबै सबै त्यही त्यस्तै नै छ मेरो त।
है।
अब म फेरि कस्तो खालको छु भनेदेखि मान्छे आफ्नो आफन्तसँग छिट्टै घुलमिल हुन सक्दिनँ कि, मलाई एकदमै डर लाग्छ कि उहाँहरूले मैले सोचे जस्तो रेस्पोन्स नआउला कि भन्ने त्यो पहिल्यै अलरेट हुन्छु कि म, अनि अलर्ट भइसकेको हुन्छु कि। त्यही भएर अनि जे छ आफै मनभित्र राख्छु। अब भोइसकै कुरा गरौँ न, मलाई त्यो सेयर गर्न त मन थियो होला नि, म यस्तो ठाउँमा जाँदैछु है भनेर मैले सिलेक्ट भइसकेपछि सुनाएको थिएँ कि। अनि त्यो भएर मलाई कसैलाई दुःख दिन मन लाग्दैन कि। अनि त्यही भएर आफ्नो आफन्तसँग जाँदै गर्दा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, मलाई बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, तर जाँदै गर्दाखेरि मेरो भावना नबुझिदिनु होला कि भनेर अलर्ट हुन्छ कि मेरो मन आफै। अनि त्यो एउटा कमजोरी नै छ कि मेरो दाइ, त्यही भएर नि म सक्दिनँ। अनि बरु एक्लै नै सबै चिज फेस गर्छु भन्ने खालको त्यो मेन्टालिटी भएको कारणले पनि अलि धेरै एक्लो पर्छु कि म नर्मल मान्छेभन्दा।
ए
अनि त्यही भएर दुःख लाग्छ कहिलेकाहीँ त्यो।
एक्लोमा सबभन्दा धेरै कसलाई याद गर्नुहुन्छ?
म आफैलाई याद गर्छु सायद दाइ, जति एक्लो भए म आफूलाई सम्झिन्छु कि। अनि छन् परिवार त हुनुहुन्छ, तर मैले आफूले आफूलाई क्यारी गर्नुपर्छ है भनेर एकदम स्ट्रङ हुन्छु कि म। अनि आफूले आफूलाई नै म के गर्नुपर्छ भन्ने चिजमा बेसी फोकस गर्छु। अनि आमा दिदीलाई त सम्झिने छँदैछ।
अब कहिले जाँदै हुनुहुन्छ आमालाई भेट्नलाई?
जान्छु अब 2-4 दिनपछि सायद मौका मिल्यो भने जान्छु म।
अब धेरै भावुक कुराहरू नगरौँ होइन, रमाइलोको क्षणहरूमा। अब सिङ्गर नै अगाडि भइसकेपछि, भोइसबाट आइसकेपछि एउटा गीत, जुन गीत गाएर तपाईँ सेलेक्ट हुनुभयो, गाउन सकिन्छ भने सम्भव भएसम्म
सकिन्छ। अब अहिले अघि अलिक विकनेस भएको छ दाइ भनेको थिएँ मैले, तर पनि म कोसिस गर्छु।
हो आज अलिकति
नबिर्से तिमीलाई नपाए तिमीलाई, आदरणीय महेश खड्का दाईको सङ्गीत र विपिन किनार दाईको शब्द, अनि अन्जु पन्त मेरो गुरु नै मान्छु मैले, उहाँले गाउनुभएको नबिर्से तिमीलाई सुनेको थिएँ मैले, गाएको थिएँ। अनि चारवटै कुर्सी पनि घुमाउन सफल भएको थियो, त्यही गाउँछु म।
हो नि।
नबिर्से तिमीलाई नपाए तिमीलाई, हो नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
ओके, अब यहाँसम्म आइपुगिहाल्नुभयो, अलिकति पछाडि कुराहरू पनि गर्न मन लाग्यो। साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो हजुरको?
सङ्गीत यात्रा सुरुमा त गाउँबाटै सुरु भयो हो मेरो, किन स्कुलमा भाग लिन्थेँ, सानो थिएँ। अनि मैले भाग लिएपछि अरू ठुलो दाईहरूले सोध्थ्यो अरे कि रन्जिताले भाग लिएको छ कि छैन भनेर। अनि मैले भाग लिएको छैन भने लिने, मैले लिएको छ भने कसैले पनि भाग नलिने कि उसले जितिहाल्छ, हामीले किन भाग लिने भन्ने टाइपले कि त्यस्तो थियो।
ए त्यस्तो थियो है।
अनि सानो थिएँ, 4-5 क्लासमा पढ्थेँ। अनि त्यहीँबाट सुरु भएको गीत गाउन एकदमै प्रेरणा चाहिँ आमाबाटै पाएको हो। जस्तो मेरो अहिले स्वर छ नि, आमाको डिट्टो स्वर त्यस्तै थियो क्या पहिला।
ए हो,
अनि आमाबाटै पाएको हो मैले। हाम्रो 7 पुस्ता छन्, कोही छैनन् गाउने, कोही पनि गाउनुहुन्न।
आमा र हजुर चाहिँ गाउने।
आमाले गाउनुभयो, त्यसपछि प्रेरणा पाएको रहेछु मैले। अनि त्यति बेला आमा पनि प्रोफेसनल त गाउनुहुन्न थियो नि त। अनि गाउँबाटै सुरु भएको मेरो साङ्गीतिक यात्रा। मलाई एकदमै इच्छा हुन थाल्यो। मैले टिभी धेरै हेर्थेँ, अलिक फिल्मी टाइपको बच्चा थिएँ कि, बच्चा त बच्चा तर एकदमै फिल्महरू हेर्न रुचाउने, गीतहरू सुन्न बेसी रुचाउने। अनि बच्चा तर ठुलो मान्छेहरू जस्तो के त्यो गीतहरू पनि गजलहरू सुन्न मनपर्ने टाइपको थिएँ। अनि गाउँका अनि त्यही अघि भनिहालेँ काठमाडौँ जसरी पनि लग्दै मलाई भनेर काठमाडौँ आएँ। दिदी चाहिँ पानी कम्पनीमा काम गर्नुहुन्थ्यो क्या, यस्तो जार भर्नेमा।
ए हजुर,
अनि त्यहाँ दिदी बिचरा आफै स्ट्रगल गर्दै गर्नुहुन्थ्यो, अब मलाई कसरी गर्ने, त्यही पनि आँट गरेर मलाई दिदीले बोलाउनु भयो। अनि आएकै दिन चाहिँ भोलिपल्ट स्कुलभन्दा छिटो मैले म्युजिक क्लास जोइन गरेको थिएँ कि त्यति बेला।
ए त्यो बेलामा।
अनि 2074 सालमा हो म।
ए
अनि त्यति बेला स्कुलभन्दा छिटो चाहिँ उता म्युजिक क्लास जोइन गरेर भोलिपल्ट स्कुल बल्ल दिदीले नाम लेखाइदिनु भएको थियो सरकारी स्कुलमा। अनि स्कुल र साङ्गीतिक उता म्युजिक क्लास पढ्दै गर्दाखेरि अनि एसएलसीसम्म चाहिँ तँलाई हामी हेर्छौँ, जसो दुःख सुख गरेर तँलाई हामी एसएलसीसम्म चाहिँ पार गर्न, त्यसपछि तँ आफैले गर्नुपर्छ भन्ने भयो। 6 क्लासमा कति पढ्थेँ म त्यति बेला। अनि एउटा खालको मनमा चिसो पसिसकेको थियो। अनि पछि एसएलसीसम्म हेर्नुभयो दाइ दिदीले दुःख गरेर मलाई राख्नुभयो काठमाडौँ। अब एसएलसी पछि के गर्ने त भन्दाखेरि आफूले जानेको त गाउने, अनि दोहोरी साँझमै काम गर्छु भने कहिल्यै पनि सोचेको थिइनँ मैले दोहोरीमा काम गर्छु होला भनेर त्यो। अनि तर नसोचेको भए। अनि दोहोरी साँझमा काम गर्दै गरेँ, आफूलाई आफ्नो लागि आफूले निड्सहरू पुरा गर्न थालेँ। त्योभन्दा अगाडि चाहिँ दाइ दिदीले हेर्दाखेरि चाहिँ एकदम स्ट्रिक्ट थियो कि, अब भाडा ठ्याक्क गाडी भाडा ठिक्क पठाइदिने, रुम भाडा ठिक्क, स्ट्रिक्ट थियो। अनि त्यही भएर एकदमै धेरै अभाव हुन्थ्यो कि अझ धेरै। पछि आफूले कमाउनु थालेपछि चाहिँ अलिअलि आफ्नो इच्छाहरू, आफूले सकेको इच्छाहरू पुरा गर्दै गएँ थोरै थोरै। अनि अहिले धेरै वर्ष भयो दोहोरीमा पनि 4 वर्षै लगभग गरेँ काम अहिले। अनि अब अहिले चाहिँ अलिकति ब्रेक लिएछु, फेरि थाहा छैन
ओके, अब अहिले त भोइसकै त्यो रसहरू जीवनमा गढिरहेको छ, के गर्ने कसो गर्ने भनेर। ओके, हजुर कति वर्ष हुनुभयो?
म भनिरहेको।
नभन्ने, नभन्नु पनि पाइन्छ, तर सानै हुनुहुन्छ। सङ्घर्षको त्यो सोद्धा किन सोध्नु मन लाग्यो भने यति धेरै सङ्घर्ष बुझ्नुभएको यो सानो उमेरमा, यो छोटो उमेरमा, मलाई चाहिँ सानो उमेर जस्तो लाग्यो।
साल जन्मेको साल भन्छु नि थाहा भएन।
ल,
म चाहिँ 62 सालको हो
अनि
भनेपछि हिसाब गरिहाल्नुहुन्छ।
62 सालमा जन्मिनु भएको त सानै त हो नि होइन? सानै उमेरमा 20-21 वर्षको उमेरमा यति धेरै सङ्घर्ष बुझ्नुभएको, यति धेरै परिवारको चाह बुझ्नुभएको, सङ्घर्ष नै धेरै बुझ्नुभएको भनेपछि त यो उमेरमा त मान्छेहरू घुम्न जाने, ए रमाइलो गर्ने हुन्छ नि त, प्रायः जसो देखिन्छौँ होइन। यद्यपि सङ्घर्ष गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, त्यसै मैले त्यसरी भन्न खोजेको त होइन, तैपनि त्यो चाह पनि हुन्छ। तर यहाँको सङ्घर्ष त धेरै छ। गीत गाउँदै गर्दाखेरि, दोहोरी साँझतिर गीत गाउँदै गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ त्यस्ता गतिविधिहरू जुन चाहिँ आफ्नो लाइफमा कहिले पनि नपरेका सम्झिनु पर्दाखेरि त्यस्ता छन्, किनभने दोहोरी साँझतिर अलिअलि त्यहाँ आउने गेस्टहरू पाहुनाहरूले चाहिँ अलिकति हेर्ने दृष्टिकोण पनि फरक हुन्छ अरे, त्यो हामीले सुनेका छौँ। यहाँलाई चाहिँ त्यस्तो भेट्नुभएको भएन?
म त जहाँ पनि अनौठो टाइपकै हो दादा खासमा। दोहोरीमा मैले सुरुमै काम गर्दा पनि मलाई एकदमै डर लाग्यो कि पछि माहौलहरू बुझेँ मैले।
ए
अनि म त अब एउटा आफ्नो परिस्थितिको कारणले काम गरेको थिएँ नि त, रहरले गरेको थिइनँ नि त। अनि मैले सुरुमै के भनेँ भनेदेखि दाइ मलाई सेलरी थोरै दिनु, कम दिनु, तर मलाई तल झर्न या त दोरीमा हुन्छ नि जस्तो अब त्यो खालको धेरै उ गर्न चाहिँ सक्दिनँ मैले, त्यही भएर म गाउन मात्रै सक्छु, मलाई थोरै सेलरी दिनुभयो भने हुन्छ भन्ने टाइपले बसेको थिएँ। अनि ट्रायल लिनुभएको थियो, हुन्छ गाउन त भनेर विश्वास दाइले लगिदिनु भएको थियो दोरीमा। अनि थोरै सेलरीमा धेरै समयसम्म काम गरेँ दाइ मैले, स्टेजमै बस्थेँ कि त त्योभन्दा तल झर्ने कहिल्यै आँट आएन क्या मलाई। अनि
अरू अरू त्यहाँ जति पनि पाहुनाहरू हुनुहुन्छ उहाँसँग चाहिँ घुलमिल हुने गर्नु भएन, त्यो राम्रो कुरा हो।
पछि माहौल चाहिँ कस्तो बन्दै गयो भनेदेखि कसैले मन पराएर टिप्सहरू दियो भने पनि बोलाउनुहुन्थ्यो त म जाँदै जान्न थिएँ क्या तल। अनि अब घमण्डी छ भने भन्नुहुन्थ्यो होला, त्यो चिजहरूलाई उनी मनन नै गर्दिनँ थिएँ। अनि वेटरसँग पठाइदिएँ, उसलाई उसको गीत मन पऱ्यो, उसलाई चाहिँ यो सुटुक्क देऊ है भन्ने टाइपले। अनि पछि चाहिँ गीत मेरो गीत मात्रै सुन्नलाई मान्छेहरू धेरै आउनु थाल्नुभयो कि मलाई सुन्नलाई मात्रै। अनि त्यति बेला एकदमै ठुलो होप बढ्थ्यो कि ए मलाई सुन्नलाई यसरी आउनुभयो, मेरो आवाज संसार सबै ठाउँमा पुऱ्याउन पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो कि त्यति बेला। अहिले पनि छ, अहिले पनि लाग्छ,
तर धेरै ठाउँमा संसारभरि त पुऱ्याइसक्नु भएको छ नि, अब आफ्नै कामले देखाउने छुट्टै कुरा हो। र अनि यो साङ्गीतिक यात्रामा अगाडि बढ्दै गर्दाखेरि चाहिँ देश विदेश घुमाउँ होइन, यो साङ्गीतिक कै यात्रामा विदेश गएर गाउँ, विदेशको आफ्ना दर्शकहरूलाई पनि भेटौँ, आफ्नो आफूलाई मनपर्ने जो पनि जति पनि सुन्ने साङ्गीतिक प्रेमीहरू हुन्छ उहाँहरूसँग साक्षात्कार गरौँ भन्ने चाहिँ कतिको लाग्छ अथवा त्यो चाहना कतिको छ?
धेरै मन छ त्यो त, एकदमै इच्छा छ। सधैँ कृपा रह्यो भने सायद पाउँछु पनि होला। तर के अरे अब उनी चाहिँ छैन, कन्फर्म चाहिँ छैन, अब के होला के होला छ नि त, अझै पनि भविष्य विक टाइममै छ। त्यही भएर भोलिको दिनमा राम्रो हुँदै गयो भने त त्यो त पाउँछु नै होला जस्तो लाग्छ। विश्वास
कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो अरूको देखासिखीमा पनि ओहो यस्तो यस्तो मान्छे यस्तो हुनुहुन्छ, मेरो पनि पछाडिको ब्याकग्राउन्ड राम्रो भइदिए भए, यद्यपि त नराम्रो छ भन्नु खोजेन, राम्रो छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, तैपनि मेरा पनि बुवा आमा चाहिँ एकदम राम्रो भइदिए भए म यस्तो खालको पढ्थेँ, यस्तो खालको बाहिर जान्थेँ, विदेश जान्थेँ भन्ने चाहिँ त्यो कहिलेकाहीँ लाग्छ लाग्दैन? भित्री मनको कुरा सोध्न मन लाग्यो मलाई।
हुन्छ नि दाइ। के अरे अब जस्तै बाबा मम्मी स्ट्रङ होइदिनु भएको भए त दोरीमा काम गर्न पर्थेन होला, पढाइलाई पनि राम्रो बनाउँथ्यो होला। मलाई फेरि पढ्न र गाउन दुवै सँगसँगै इच्छा लाग्छ कि मलाई पढ्न पनि उत्तिकै रहर लाग्छ जति गीत गाउन रहर लाग्छ नि, तर पनि परिस्थितिले पाउँदिनँ कि। मैले दोरीमा काम गर्थेँ, पछि कलेज पनि एसएलसी दिएपछि छुट्यो नि त एक वर्ष। अनि पछि चाहिँ जसरी भए पनि पढ्छु भनेर अनि हाम्रो पृथ्वी दाइले पनि हेल्प गर्नुभएको थियो मलाई कलेज पढ्नलाई चाहिँ। अनि त्यति बेला दोरीमा काम, राति काम गर्थेँ, बिहान 4-5 बजिसक्थ्यो कि घर आउने बेला। अनि नसुतिकन के अनि आएर सिधै ड्रेस लाएर अनि कलेज जान्थेँ कि म चाहिँ। अनि कलेजबाट 11-12 बजी, 11 बजी छुट्टी हुन्थ्यो। म त त्यो कलेजमा त कतिचोटि त टोइलेटमा गएर सुतेको कि दाइ, म त त्यो डस्टबिन अब सिसी क्यामेरा हुन्थ्यो क्लासमा सुत्न पाउँदैन थियो। अनि जाने टोइलेटमा गएर अनि डस्टबिनमा यसो टाउको राखेर एकछिन सुत्थेँ कि, बिहोसै जस्तो भइन्थ्यो क्या त। अब सुतेको हुन्न थियो नि त कति घन्टा, रातभरि दोरीमा काम अनि कलेजमा फोकसै गर्न सकेको थिइनँ। त्यस्तै त्यस्तै गरेर पनि सोचे जस्तो रिजल्ट ल्याउन नसके पनि पास पास चाहिँ भएको थिएँ म। अनि त्यो दिनहरू सम्झिँदा चाहिँ कस्तो रिग्रेट लाग्छ कि अब जस्तै बाबा भइदिए भए, फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो भइदिए भए मैले कस्तो राम्रो पढ्थेँ होला जस्तो लाग्छ। तर जे भए पनि आफ्नै उसले पढेँ, त्यो पनि खुसी नै लाग्छ।
कहिलेकाहीँ लाग्छ कस्तो भाग्य लिएर आएछु, यति साह्रो दुःख गर्नुपर्ने, सुत्नै नपाउने अथवा यस्तो काम यो उमेरमा भन्ने चाहिँ दिनुहुन्न?
भाग्यलाई त दोष कहिल्यै दिन्न दादा, मेरो भाग्यलाई चाहिँ मैले कहिल्यै दोष दिएन।
राम्रो।
जे पनि पाएँ अझ योभन्दा नि बढी स्ट्रगल गर्न सक्छु भन्ने खालको हिम्मत मात्र आउँछ क्या मलाई त्यो भित्रैबाट। अनि भाग्यलाई दोष त दिन्न मैले, त्यो पाउनु पनि, त्यो काम गरेर पढ्न पाउनु पनि सौभाग्य नै हो नि त मेरो लागि त, दोष दिन्न मन लाग्दैन।
दाइ पनि दादाहरू त विदेश हुनुहुन्छ भन्नुभयो है?
मेरो एउटा दाइ हुनुहुन्छ, मलेसिया हुनुहुन्छ दादा।
ए दिदीहरू विवाह गरिसक्नुभयो,
दिदी दुइटै दिदीले बिहे गरिसक्नु, म चाहिँ कान्छी हो कि घर।
कान्छी हुनुहुन्छ घरमा, एक्लै हुनुहुन्छ अहिलेको लागि होइन, मम्मीसँगै।
हजुर हजुर।
के गर्ने इच्छा छ त हजुरलाई अब? भनेको साङ्गीतिक यात्रामा त अगाडि बढिहाल्नुहुन्छ नि, तैपनि म यस्तो खालको प्रोफेसनल चाहिँ मेरो यो हो भन्ने अर्को कुनै चाहना?
मैले गीत सङ्गीत बाहेक केही सोच्नै सकेको छुइनँ दादा। म अहिले पनि सङ्गीत नै पढ्छु, सिक्दै नै छु अझै पनि। अनि मेरो आदरणीय तिलक सिंह पेला गुरुसँग सिक्छु मैले सङ्गीत।
ए हो, ए
विगत 6 वर्ष 7 वर्षै भइसक्यो उहाँसँगै मैले अहिले सिकिरहेको छु।
अनि गुरुकुल हो एउटा काठमाडौँ मैले जाने ठाउँ भनेको, अनि त्यहीँ सिकिरहेको छु। अनि सङ्गीत बाहेक अन्त अरू भविष्य सोचेकै छैन दादा मैले अहिलेसम्म चाहिँ। मैले पनि अझै पनि म सिक्छु, अझै पनि राम्रो गर्छु र मेरो आवाज संसारभरि पुऱ्याउँछु नै भन्ने छ क्या अझै पनि।
पक्कै पनि यही नै हो हाम्रो कामना, शुभकामना नै यही नै हो। यदि मिठो आवाज छ यसलाई दब्न दिनु हुँदैन। हामीले यहाँको व्यक्तिगतको कुराहरू धेरै गरिहाल्यौँ होइन, कतिवटा यस्तो यस्तै मात्र कुरा गरे भन्ने पनि हुनसक्छ। ओके, अब प्रमोद दाईको पनि कुरा गर्नुपर्छ होला होइन, किन प्रमोद दाई चुज गर्नुभयो, प्रमोद खरेल किन चुज गर्नुभयो? त्यहाँ अन्य कोचहरू पनि हुनुहुन्थ्यो, उहाँलाई छोडेर प्रमोद नै चुज गर्नुको रिजन चाहिँ?
मैले अघि भने नि, मलाई पहिल्यैदेखि म वाच गर्थेँ नि त्यो भोइस अफ नेपाल, अनि टिम प्रमोद भनेपछि अर्कै खालको डेन्जर जस्तो लाग्थ्यो कि पहिल्यैबाट। अनि यो ठाउँमा गयो भने चाहिँ म पक्कै पनि प्रमोद सरलाई चुज गर्छु भन्ने चाहिँ त्यो मेरो 5 वर्ष अगाडिदेखिको प्लानिङ हो कि खासमा। तर म जान नसकेको हो नि त त्यो पहिला पहिला। जब आफ्नो पालो आयो अनि अब दाइ त हुनुहुन्थ्यो हाम्रो आदरणीय खेम सेन्चुरी दादा नै हुनुहुन्थ्यो, दादासँग त चिनजान पनि थियो, मेरो सोमा जानुभन्दा अलि अगाडि नै चिनजान थियो, एकदमै कोसिस नै गर्नुभएको थियो। तर पनि त्यो जुन मेरो फेरि एकदमै भिजन क्लियर हुन्छ कि म यो भनेपछि यही भन्ने भिजन हुन्छ नि त। अनि त्यही भएर 5 वर्ष अगाडिको प्लानै हो कि खासमा प्रमोद सरलाई रोज्नु चाहिँ मेरो रोज्न पाएँ।
पक्कै पनि धेरै कुरा सिक्नु भएको छ त्यहाँबाट। एउटा अन्तिममा प्रमोद दाईको एउटा कुनै गीत गाउन सकिन्छ?
हुन्छ।
ओके,
के अरे प्रमोद सरको गीतहरू मध्येमा पनि अब सबै त उठाउन सकिन्न, एउटा गीत चाहिँ सरकै एउटा पिक पोइन्टको गीत गाउँछु नि त।
ल,
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
साह्रै नै मिठो छ। अघि पनि मैले भनिहालेँ, यहाँको साङ्गीतिक यात्रा निकै राम्रो होस्, सधैँभरि हराभरा भइरहोस्, जहाँ पनि जाँदा हजुरको अनुहार देख्न पाइयोस्, हजुरको गीत सुन्न पाइयोस् होइन। धेरै कुराहरू पनि कुराकानी गर्न मन छ, अझ पनि अझै धेरै लामो कुराहरू अन्य कुराहरू पनि गर्न मन छ, त्यो हामी अर्को बसाइमा गर्ने नै छौँ भन्दै अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने यहाँको कुराहरू।
धेरै माया दिनुभएको थियो, अझै सोबाट सबै धेरैजनाले चिन्नु भएको थियो मलाई, धेरै विशेषहरू मायाहरू दिनुभएको थियो। यो माया यो विशेष चाहिँ सधैँ बरकरार रहोस्, म अझै राम्रो राम्रो गर्ने कोसिस गर्छु, धेरै मिहिनेत गर्छु मैले, त्यही भन्न चाहन्छु। अरू सबैजना जति पनि मलाई भोटिङ गरिदिनु भएको थियो, मैले यो भन्ने अवसर पाएको थिइनँ, मैले धन्यवाद दिने अवसर पाएको थिइनँ, आज दादा मार्फत पाएँ मैले, हाम्रो मिडिया मार्फत। सबैजनालाई धेरै धेरै सम्झिएको छु मैले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहीँबाट कति धेरै भोटिङ गरिदिनु भएको थियो कि मलाई, अनि र गर्दा गर्दै नै पुगिनँ, तर त्यसलाई चाहिँ मैले मेरो भविष्यमा राम्रो गरेर मिट गर्नेछु। सबैजनालाई धन्यवाद दिन चाहन्छु।
ओके, हस्, शुभकामना छ। अनि यो समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much दादा, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके, ल।